ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली युक्तासन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको आज हामी 47 नम्बरको यात्रालाई सुरुवात गर्दैछौँ। हामीले चाहिँ 47 नम्बर सूत्रले त्यही आसनकै निरन्तरतालाई त्यहाँ विशेष जोड दिएको देखिन्छ। जुन 46 नम्बरमा आसनको विषयमा विस्तृत चाहिँ हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गऱ्यौँ र त्यो आसनलाई चाहिँ सिद्धि प्राप्त गर्नुको, आसनको सिद्धि प्राप्त हुनुको लागि चाहिँ यो सूत्रमा 47 नम्बरको सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, प्रयत्न शिथिलता अनि अनन्त, अनन्त भन्ने शब्द पनि यहाँ जोडिएको छ। अनन्त, यो प्रयत्न शिथिलता भन्नुको अर्थ र अभिप्राय हो यो जगतमा, यो ब्रह्माण्डमा यहाँ एउटा ताल, एउटा लय, एउटा रिदम, जस्तो चाहिँ सूर्य, चन्द्र, सम्पूर्ण यी नक्षत्र ग्रहहरू, यी पञ्चमहाभूतहरू, उनीहरूको आफ्नो एउटा रिदम हुन्छ, उनीहरूको एउटा आफ्नो ताल हुन्छ, उनीहरूको आफ्नै किसिमको लय हुन्छ। त्यो तालमा ताल, लयमा लय, त्यो रिदममा रिदम चाहिँ जोड्यो भनेदेखि त्यो त असाध्यै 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 सुन्दर, अति सुन्दर, रमाइलो, असाध्यै रमाइलो, यति खुसी हुन्छ, यति सुख हुन्छ। तर मानिस भन्ने बित्तिकै, यो मन भन्ने बित्तिकै अब हामी चतुराई गर्न सुरु गर्छौँ, चलाखी गर्न सुरु गर्छौँ, बठ्याइ गर्न थाल्छौँ हामी चाहिँ। किनकि म जान्ने हुँ, म सबै बुझेको हुँ, मैले गर्नुपर्छ, मैले नगरिकन हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने यो अहङ्कारको कारणले गर्दा हामीले त्यो ब्रह्माण्डको त्यो रिदमलाई, त्यो ताललाई, त्यो लयलाई हामी छुटाउन पुग्छौँ। हामी चाहिँ त्यसको सम्बन्धबाट हामी एकदम पृथक भएर आफ्नो तालको चाहिँ सिर्जना र सृष्टि गर्न खोज्छौँ हामी चाहिँ। यो प्रयत्न नै त्यो चाहिँ समस्याको, जुन अहिले हामीले भोगिरहेको समस्या हो, अहिले जुन हामीले चाहिँ दुःख, दर्द, पीडा, अशान्ति र मृत्यु, जन्म मृत्यु जो अहिले हामीले भोग्न परेको छ, जसले हामी निकै पीडा, एकदमै एकदमै अशान्त र साह्रै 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 अल्प शक्ति, अति नै अल्प शक्ति, एकदम एकदम त्यो हुतिहारा भन्ने शब्द छ एउटा चाहिँ नेपालीमा चाहिँ, केही सामर्थ्य छैन, केही सामर्थ्य छैन, गर्नै नसक्ने त्यस्तो चाहिँ अवस्थाको स्थितिलाई चाहिँ यहाँ इङ्गित गर्दछ यहाँनिर। बस यहाँ अरू केही गर्नु छैन, त्यो प्रयत्नलाई शिथिलता गराइदिनुपर्छ। जुन त्यो अनन्त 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 अनन्त, त्यो विराट, त्यो विशाल, जसको ताल, जसको लय, जसको रिदम, जसरी चाहिँ सृष्टि हुनुभन्दा अगाडि भनिन्छ भगवान शिवको ताण्डव। ताण्डव त्यो नृत्यमा चाहिँ त्यो डमरुको आवाजको ताल सुनिन्छ त्यहाँ। त्यो बडा गजबको चाहिँ एउटा यस्तो चाहिँ मिठास, मिठो ताल, असाध्यै लयात्मक, लयबद्ध, तालबद्ध, डम डम डडर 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 डम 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 डडर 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 डम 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 डम, यस्तो मिठो ध्वनि, यस्तो मिठो ताल, यस्तो मिठो लय, त्यो डमरुको आवाजले नै चाहिँ सारा चाहिँ प्रकृति यो ब्रह्माण्डको सृष्टि भयो भनेर भन्ने पनि गरिन्छ यसरी चाहिँ। र हो पनि, यो ब्रह्माण्डको चाहिँ यो प्रकृतिको जबसम्म त्यो तालमा ताल चाहिँ को साथमा रहन्छ, जस्तो हामी समय समयमा हामीले भोग्नु परेको हुन्छ, प्रकृतिको कतै कहीँ अलिकति ताल बिग्रियो भने यहाँ ठुला ठुला आँधी भेरीहरू, ठुला ठुला भूकम्पहरू आएको चाहिँ नि हामीले यस्तो घटनालाई चाहिँ नि भोग्दै आएका छौँ। हामीले चाहिँ खतरनाक भूकम्पहरू चाहिँ नि सारा पृथ्वी चाहिँ डगडगाउन थाल्छ, ड्याम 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 डग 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 गरेर चाहिँ नि त्यो जबसम्म ताल हुन्छ, लय हुन्छ, त्यसको एउटा राग र रागिनी छ, सुर छ, एउटा सुर छ, एउटै तान छ, मिठो त्यहाँ सङ्गीत हुन्छ, त्यहाँ मिठो भजन हुन्छ, त्यहाँ एउटा सुन्दर नृत्य चाहिँ नि। त्यो यदि हामीहरूले त्यो चलाखी गरिदिएन, चतुराई गरेन र जुन चाहिँ ब्रह्माण्डको जो ताल हो, सुर हो, लय हो, छन्द हो, राग रागिनी हो, बस त्यसैको तालमा ताल मिलाएर, छन्दमा छन्द मिलाएर, लयमा लय मिलाएर हामी अब त्यस्तो चाहिँ जीवन जिउन सक्यौँ भनेदेखि, जिउन सक्यो होइन कि जिउनु पर्छ त्यसरी चाहिँ। त्यसरी चाहिँ जिउने हो भनेदेखि जसरी चाहिँ यो सातवटा ग्रह रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि अनन्त अनन्तदेखि अनादिदेखि चाहिँ उनीहरूलाई जन्मन पनि पर्दैन, मृत्यु पनि हुँदैन उनीहरूको चाहिँ। किनकि त्यहाँ एक सेकेन्ड पनि त्यो तालबाट चाहिँ बेताल हुँदैन, लयबाट चाहिँ छन्दबाट चाहिँ बेछन्द हुँदैन। त्यसकारण हामीले भगवान भन्छौँ, परमात्मा भन्छौँ हामी चाहिँ। त कतिपय जानवरहरू पनि हामीले देख्न सक्छौँ, उनीहरू पनि त्यो प्रकृतिको तालमा ताल मिलाएर चाहिँ नि जीवन जिउने चाहिँ नि त्यो अलिकति पनि चलाकी नगरिकन, बठ्याइ नगरिकन जीवन एकदम एकदम बडा आनन्द र खुसी र सुखद जीवन जिरहेको हुन्छ उनीहरू चाहिँ। तर त्यसको विपरीत चाहिँ मान्छे एउटा यस्तो प्राणी हो जस्तो चाहिँ नि मानिसको शरीर शाकाहारी शरीर हो। जस्तो ती जनावरहरूमा चाहिँ नि मांसाहारी शरीर र शाकाहारी शरीर दुई प्रकारको शरीर बनेको देखिन्छ। त्यो मांसाहारी शरीर भएकोले चाहिँ नि उसले मासु मात्रै खान्छ, घाँस खाँदै खाँदैन। अब त्यो शाकाहारी शरीर भएको चाहिँ त्यो चाहिँ जनावरहरूले चाहिँ उनीहरूले घाँस मात्रै खान्छन्, उनीहरूले मासु खाँदै खाँदैनन्। प्रकृतिले दिएको जुन चाहिँ ताल र लय हो त्यसैलाई समातेर उनीहरू हिँड्छ। त्यसकारण उनीहरूलाई कुनै दुःख, कुनै दर्द पीडा त्यो महसुस नै हुँदैन। त्यो चाहिँ नि उनीहरू बडा मस्त जीवन जतिखेरसम्म जिउँछन् उनीहरू चाहिँ। तर यसको विपरीत चाहिँ मान्छेको शरीर छ शाकाहारी। अहिले यहाँ अधिकांश मान्छेहरू चाहिँ नि मांसाहारी भोजन गर्छन्। अब यहाँ चाहिँ यस्तै यस्तै किसिमको चाहिँ नि यदि आफ्नो शरीरको बनावट अनुसारको त्यो प्रकृति अनुरूप चाहिँ नि त्यो तालमा ताल मिलाएर चाहिँ नि जीवनलाई चाहिँ नि उसले चाहिँ प्रयत्न रहित, बिना प्रयत्न, यहाँ प्रयत्न शिथिलता भन्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ, बिना प्रयत्न, प्रयत्नलाई यस्तो शिथिल बनाइदिने, निष्क्रिय गराइदिने। मैले गर्छु, म गर्छु, मैले गर्छु, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले जानेको छु, यो जुन चाहिँ नि एउटा चाहिँ नि अहङ्कार छ, घमण्ड छ, यसलाई चाहिँ नि परित्याग गर्नुपर्ने हुन्छ। यसैलाई प्रयत्न शिथिल भन्नुहुन्छ ऋषि पतञ्जलि। बस तालमा ताल मिलाएर, लयमा लय मिलाएर, छ्याम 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 छ्याम, जसरी त्यो डमरुको तालमा ताल मिलाएर डम डम डडर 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 डम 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 डडर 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 डम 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 डडर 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 डम, त्यो तालमा ताल मिलायो भने त्यो नृत्य, यसलाई भगवान शिवको ताण्डव नृत्य भनेर चाहिँ भन्ने गरिएको हुन्छ। त्यो यो चाहिँ नि हामीहरूले यो प्रयत्नलाई शिथिलता बनाउने जुन हामी चाहिँ नि अहिले बस अगाडि जे आउँछ बस त्यो गरिदिनु छ। युगले, समयले, परिस्थितिले मलाई के बोल्न लगाउँछ बस बोलिदिने हो, केलाई हेर्न लगाउँछ हेरिदिने हो, के सुन्नुपर्ने हो त्यो सुनिदिने हो, के छ सुगन्ध दुर्गन्ध बस त्यसलाई सुँघिदिने हो, के छ मिठो नमिठो त्यसलाई स्वाद लिइदिने हो, र कस्तो स्पर्श आइरहेछ त्यो स्पर्शलाई महसुस गर्ने हो। त्यो अलिकति पनि प्रयत्न होइन। मैले जस्तो हेर्न चाहन्छु, मैले जस्तो सुन्न चाहन्छु, मैले जस्तो सुन्न चाहन्छु, मैले जस्तै जस्तै स्वाद दिन चाहन्छु, मैले भने जस्तै चाहिँ स्पर्श गर्न चाहन्छु भनेर जुन चाहिँ प्रयत्न गरिन्छ, गरिरहेको छ, आज त्यही चाहिँ सबैभन्दा यो मानव रूपी जीवात्माले सबैभन्दा ठुलो कुनै गल्ती र भुल गरेको छ भने यही उसले भुल गरेको छ, गल्ती गरेको छ। त्यो यत्रो चाहिँ त्यो विराट त्यो ब्रह्माण्ड, त्यो ब्रह्माण्डको चाहिँ अगाडि म त एउटा सानो जीव, त्यो सूर्यको प्रकाशको अगाडि जुनकिरी जस्तै चाहिँ नि। अब त्यो चाहिँ नि यो पिण्ड रूपी चाहिँ नि यो शरीरले, यो मनले अब त्यो ब्रह्माण्डलाई चाहिँ उसले परिवर्तन गर्न खोज्छ। त्यो ब्रह्माण्डलाई चाहिँ ब्रह्माण्डको ताल र लयलाई आफ्नो अनुकूल बनाउन खोज्छ भने अब के त्यो सम्भव? के त्यो सम्भव? सम्भव हुन्छ? छ। म त्यो ब्रह्माण्डको तालमा ताल मिलाएर हिँड्ने कि मेरो तालमा ब्रह्माण्ड, मेरो तालमा चाहिँ सूर्य चाहिँ उदय अस्त हुने, त्यो होइन नि। मैले त्यो सूर्यलाई चाहिँ आज 5 बजे चाहिँ भनेर भनौँला अरे, ल सूर्य उदय आज 5 बजे चाहिँ हुनुपर्छ भनेर मैले प्रयत्न गरौँला अरे, के त्यो सम्भव हुन्छ त? ल आज चाहिँ 12 बजे सूर्य अस्त हुनुपर्छ भनेर मैले भनौँला अरे, अब त्यो हुनसक्छ त? त्यो जो हुँदै हुँदैन, हुनै सक्दैन, त्यसलाई हामीले चाहिँ निकै निकै बल गरिरहेको हुन्छौँ, जोड गरिरहेको हुन्छौँ। हामी त्यो समयलाई रोक्न खोज्छौँ, त्यो समयलाई छेक्न खोज्छौँ। हामी चाहिँ त्यो समय चाहिँ अगाडि बढ्दै नबढोस् भन्न चाहन्छौँ। हामी चाहिँ छोडिदिने नि, उसले कसरी चाहिँ खेल्न खोजेको छ, उसले कसरी खेलाउन खोजेको छ, बस ऊ अनुसार उसले जे जो जस्तो चाहिँ गर्छ गराउँछ, बस त्यस्तै गरिदिए त कुरै सकियो नि। यहाँ उसले के बोल्नलाई प्रेरणा दिन्छ बस त्यही बोलिदिने, उसले के हेर्नलाई प्रेरणा दिन्छ त्यो हेरिदिने, उसले के गर्न गराउन खोज्छ त्यो गरिदिने, बस आफू त एउटा चाहिँ मूर्ति जस्तो बनिदिने। र त्यो कलाकारले त्यो मूर्तिलाई चाहिँ उसको इच्छा कस्तो छ, बस उसले रोएको चाहिँ बनाउनु मन लाग्यो भने रोएकै बनाउँछ, उसलाई हाँसेको बनाउनु मन लाग्यो भने हाँसेको बनाउँछ, उसलाई नाचेको बनाउनु मन लाग्यो उसले नाचेको बनाउँछ। त्यो कलाकारको आफ्नै इच्छाको कुरा हो त्यो चाहिँ। अब त्यो ढुङ्गाले चाहिँ मैले भने जस्तै हुनुपर्छ भनेर त्यो हुन्छ र? आज हामीले त्यही गऱ्यौँ। मूर्ति बनायो अब कहानी बनाऊ, दर्द भरिभरि तिम्रो इच्छा पुऱ्याऊ। ढुङ्गा हुँ आखिर म जता जस्तो बनाऊ, आफ्नो इच्छा पोखी पोखी हँसाऊ या रुवाऊ। बस गर तिमी चाहिँ के गर्नु छ गर, बस त्यसको साथमा साथ, तालमा ताल मिलाएर म पनि हिँड्छु, लयमा लय मिलाएर म पनि साथ दिन्छु भनेर त्यो प्रकृतिको चाहिँ त्यो परमात्माको यो ब्रह्माण्डको चाहिँ उसको तालमा ताल मिलाएर हिँड्दे त बस यहाँ समस्यै छैन नि, समस्यै छैन नि। त यही ऋषि पतञ्जलि भन्नुहुन्छ, जुन एउटा मानवले चाहिँ जो गल्ती गरिरहेको छ, प्रयत्न गर्ने, आफू अनुकूल बनाउने, त्यो प्रयत्नलाई शिथिल गराइदियो भन्नुहुन्छ। त्यो चाहिँ यदि गरेन भनेदेखि अब हामीहरूको जुन चाहिँ बन्नुपर्ने जुन आसन हो, जुन सिद्धि हुनुपर्ने जुन आसन हो, त्यो अब सम्भव पनि असम्भव हुन्छ। त्यो चाहिँ यो अनन्त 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 अनन्त, जसको कुनै अन्त नै छैन, जसको कुनै कुनै पनि चाहिँ यहाँ त्यो अनन्त त्यो आकाशमा चाहिँ त्यो ताल, त्यो लय, जबसम्म हुन्छ उसको त असीमित असीमित असीमित, त्यो कहिलेदेखि चल्यो, कहिलेदेखि चल्ने हो, कहिलेदेखि चल्छ, कहिलेसम्म चल्छ, यसको कुनै अन्त नै छैन। यो चाहिँ त्यो यहाँ बस केही गर्नु छैन, केही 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 गर्नु छैन। समयले, युगले, परिस्थितिले अगाडि के गर्न चाहिँ उसले प्रेरणा दिन्छ, बस त्यही गरिदिनु छ यहाँ चाहिँ, त्यही गरिदिने हो। परिस्थितिले चाहिँ, युगले मलाई रुने प्रेरणा दियो भने म रोइदिने हो। उसले हाँस्ने प्रेरणा दियो, त्यस्तो चाहिँ अवसर दियो भने म हाँसिदिने हो। उसले नाच्ने चाहिँ अवसर दियो भने म नाचिदिने हो। बस उसले चाहिँ जे जे जो दिन्छ बस म चाहिँ त्यहाँ चलाखी नगरिकन, बठ्याइ नगरिकन, एकदम सहज र सरल भएर त्यो प्रकृतिको चाहिँ त्यो परमात्माको, त्यो ब्रह्माण्डको तालमा ताल मिलाएर, लयमा लय मिलाएर, रागमा राग मिलाएर बस नाचिदिनु छ यहाँ चाहिँ नि। त्यो यसलाई चाहिँ नि कतिपय हाम्रा महायोगीहरू, हाम्रा गुरुहरू भन्नुहुन्छन् साक्षी ध्यान भनेर, साक्षी ध्यान गर भन्नुहुन्छ। साक्षी बस जे गर्छ गर्न दिने। शरीरको उसको आफ्नो के धर्म छ, मनको उसको कस्तो धर्म छ, बस उसलाई गर्न दिने। जस्तो परिस्थिति आउँछ, जस्तो आवश्यकता हुन्छ, जस्तो जरुरत हुन्छ, उसले के गर्नुपर्छ बस गर्न दिने। आफू चाहिँ केवल साक्षी बनेर, तटस्थ भएर बस त्यो चाहिँ नि यो शरीरको उसको इच्छा, यो मनको उसको आफ्नो इच्छा, उसले जे गर्छ गर्न दिने, के गर्छ गर्न दिने, यो मनले के सोच्छ सोच्न दिने, यसलाई सुत्न मन लाग्यो सुत्न दिने, यसलाई खान मन लाग्यो खान दिने, यसलाई दौडिन मन लाग्यो दौडिन दिने, यसलाई रुन मन लाग्यो मजासँग रुन दिने, यसलाई जब हाँस्न मन लाग्छ मजासँग मजासँग हाँसिदिने, उसलाई जब काम गर्ने इच्छा हुन्छ गर्न दिने, मजासँग काम गरिदिने, पसिना निकाली निकाली काम गर्न दिने, रोक्दै नरोक्ने, अलिकति पनि त्यसलाई चाहिँ उसले के चाहन्छ। अब त्यो शरीरलाई निन्द्रा लागेको हुन्छ, हामी त्यतिखेर दौडिन खोज्छौँ। हामी चाहिँ त्यो शरीरलाई अब दौडिन मन लागेको हुन्छ, त्यतिखेर हामी सुत्न खोज्छौँ। हामी चाहिँ त्यो शरीरलाई जब भोक लागेको हुन्छ त्यतिखेर त हामी काममा दौडिन्छौँ। हामी चाहिँ जब दौडिने समय आउँछ त्यतिखेर हामी खान खोज्छौँ। हामी चाहिँ यही सबैभन्दा हामीले यति ठुलो गल्ती गरेको छौँ, यति ठुलो भुल गरिरहेको छौँ हामीले चाहिँ। त हाम्रा ऋषिहरू भन्नुहुन्छ, हाम्रो गुरु भन्नुहुन्छ, योगीहरू भन्नुहुन्छ, बस तिमी साक्षी बनेर चाहिँ नि तटस्थ भएर हेर तिमी चाहिँ।
चतुराई र चलाकी बन्द गर। अब चाहिँ नि सूर्य उदय हुने बित्तिकै चाहिँ नि अब के आउँछ, परिस्थिति कस्तो आउँछ चाहिँ नि, आवश्यकताहरू चाहिँ नि, जरुरतहरू के हुन्छ। मेरो चाहिँ नि खुसी होइन कि उसको खुसीमा चाहिँ मैले खुसी मिलाइदिने हो। बिहान उठ भन्यो भने बस उठिदिने हो, बेलुकी सुत भन्यो भने सुत्दिने हो, बस हिँड भन्यो भने हिँडिदिने हो, खा भन्यो भने खाइदिने हो, नखा भने नखाइदिने हो। कहीँ झगडा गर्नुपर्छ भने झगडा गरिदिने हो, कहीँ एकदम रमाइलोसँग नाच्नु पर्यो भने नाचिदिने हो, कहीँ गएर रुनुपर्छ भने रोइदिने हो। तर त्यसमा लिप्य भएर होइन, अलिप्य भएर एकदम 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 चाहिँ नि साक्षी भन्नुको मतलब अलिप्य। भगवान कृष्णले गीतामा यसको विस्तृत व्याख्या गर्नुभएको छ। अलिप्य बन, अलिप्य बन, तिमी कर्कलको पातको पानी जस्तो भएर तिमी युद्ध गर, युद्ध आउँछ युद्ध गर। अर्जुन भन्छन्, मेरे गुरुलाई, मेरे मामा, मेरे काका, मेरे चाचा, मेरे दाई, मेरे भाइ, मेरे चाहिँ बाउ, मेरी चाहिँ सम्पूर्ण चाहिँ आफन्तलाई चाहिँ कसरी म मार्न सक्छु, म चाहिँ उनीहरूसँग कसरी सङ्घर्ष युद्ध गर्न सक्छु म? मलाई चाहिएन, मलाई केही चाहिएन, केही चाहिँदैन, सबै उनीहरूले खाउन्, उनीहरूले मोज मस्ती गरून्, उनीहरूले राज्य लिउन्, मलाई केही चाहिँदैन, किनकि म यो अपराध, यो अधर्म म गर्न सक्दिनँ। गुरुको हत्या गर्नु भनेको त ब्रह्म हत्या भनेर भनेको छ, यस्तो अधर्म काम म कसरी गर्न सक्छु म चाहिँ, भन्छन् अर्जुन चाहिँ। त्यो महाभारतमा यस्तो घटना घट्छ। अब त्यहाँ युद्धको तयारी अवस्था छ, भीषण युद्धको लागि चाहिँ पुरा तयारी छ। अर्जुनले चाहिँ हतियार चाहिँ फालिदिए र भने कि म युद्धै गर्दै गर्दिनँ, मलाई मारुन् बरु चाहिँ ल्याउन्, सारा राज्य उनीहरूले नै ल्याउन्, उनीहरूले नै मोज मस्ती गरून्, मलाई केही चाहिँदैन, किनकि म यो अधर्म गर्न चाहन्न। म यो धर्म विपरीत चाहिँ धर्मले भन्छ गुरुको हत्या गर्नु हुँदैन, गुरुको हत्या गरे भने ब्रह्म हत्या लाग्छ भनेर भनेको छ। आफ्नो इष्टमित्र मित्रहरूलाई चाहिँ नि उनीहरूलाई मेरो बाउ, मेरो काका, मेरो मामा, मेरो चाचा, ती अग्रजहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, उनीहरूको चाहिँ पूजा गर्नुपर्छ भनेको छ। यस्तो चाहिँ म धर्म विरोधी काम चाहिँ म कुनै पनि हालतले चाहिँ म गर्न सक्दै सक्दिनँ, गर्दै गर्दिनँ भनेर युद्धको मुखमा आएर चाहिँ अर्जुनले चाहिँ हतियार फालिदिए। त कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, तिमीले कर्कलको पातको पानी जस्तो भएर तिमीले यदि कर्म गर्छौ भने तिमीले चाहिँ गुरुकै हत्या गर, आफ्नै बाउ आमाको हत्या गर, आफ्नै दाजुभाइको हत्या गर, त्यो तिमीलाई त्यसको दोष लाग्दैन, त्यो पापको भागी तिमी हुँदैनौ। तिमी चाहिँ यो धर्मको पुनर्स्थापना गर्नको लागि चाहिँ युगले चाहेको जुन चाहिँ उसको आवश्यकता, जसले चाहिँ अधर्मको साथ दिएर चाहिँ अधर्मी कर्म गर्छ, यहाँ धर्मको पुनर्स्थापना यदि भएन भनेदेखि सारा ब्रह्माण्ड यहाँ ध्वस्त हुन्छ।
यो ब्रह्माण्ड चाहिँ नि धर्ममा अडिएको छ। यहाँ यदि यहाँ सबै नै चाहिँ धर्म छाडा भइदिए, अधर्मतिर सबैतिर लम्किन थाले भने यो परमात्माको सृजना, यो सृष्टि चाहिँ नि ध्वस्त हुन्छ, यहाँ तहस नहस हुन्छ यहाँ चाहिँ। त्यसकारण चाहिँ अर्जुन, तिमी चाहिँ नि धर्मको पुनर्स्थापना गर्नको लागि चाहिँ नि जो अधर्ममा लागेका छन्, अब उनीहरूको लागि चाहिँ तिमीले बस तिमी कर्कलको पातको पानी जस्तो भएर चाहिँ तटस्थ भएर जगतले, वर्तमानले, युगले, समयले, परिस्थितिले के गराउन खोजिरहेछ, बस तिमी साक्षी बनेर चाहिँ गर। तिमी चाहिँ नि तिमीले आफ्नै गुरुलाई मार, आफ्नै आफन्तलाई मार, हत्या गर, त्यसको दोषको भागी तिमीलाई हुनै पर्दैन। तिमी अपराधी बन्दैनौ। त यसरी तिमी चाहिँ नि साक्षी बनेर, अलिप्य भएर, तटस्थ भएर तिमी कर्म गर। यो नै कर्मयोग हो, यसैलाई कर्मयोग भनेर भनिन्छ भनेर श्री कृष्णले चाहिँ अर्जुनलाई यसरी चाहिँ नि युद्ध गर्नमा प्रेरणा दिनुभयो। अब सरसर्ती हेर्दाखेरिमा अर्जुनले भनेको एकदम सही हो त, उसले गलत भनेकै छैन त। सरसर्ती हेर्दाखेरिमा त एउटा युद्ध भन्ने कुरा त त्यो त घोर अपराध हो त, त्यो चाहिँ त्यसलाई धर्म भन्नै मिल्दैन त। तर युगको लागि आवश्यकता पर्यो, युगले खोज्यो, किन युगले चाहिँ नि धर्मको पुनर्स्थापना गर्नको लागि यहाँ युद्ध गर्नु पर्यो भने युद्ध गर्नु पनि पर्ने हुन्छ। मैले गर्दिनँ भनेर हुन्छ र? मैले रोकेर रोक्न सक्छु र? त यहाँ कर्कलोको पातको पानी जस्तो भएर, तटस्थ भएर, साक्षी बनेर मैले के गर्नुपर्छ, मैले जे गर्नुपर्छ, युग, समय, परिस्थिति, आवश्यकता, त्यो प्रकृतिको रिदममा तालमा ताल मिलाएर छ्याम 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 गर्दै नाच्दै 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 जब अलिप्य भएर चाहिँ नि यहाँ त मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गरेको, मैले भने जस्तो हुनुपर्छ भनेर त्यो जिद्दी जिद्दी, असाध्यै जिद्दी, मैले भनेकै हुनुपर्ने, मैले भनेकै गर्नुपर्ने, त्यो जिद्दीले पो त यहाँ समस्या बनाएको हो त, त्यो जिद्दीले पो यहाँ पागल बनाएको हो त, त्यो जिद्दीले गर्दा पो यहाँ डिप्रेसन भएको हो त, एन्जाइटी भएको यहाँ रोगै रोग चाहिँ जन्मिएको, रोगले जन्माउनेवाला त्यो चाहिँ जननीले चाहिँ त्यो जिद्दी, मैले भने जस्तै हुनुपर्छ, मैले भने जस्तै गर्नुपर्छ भन्ने त्यो जिद्दी, बस त्यो जिद्दीलाई चाहिँ छोडिदिनुपर्छ। एकदम नरम बनेर, लयात्मक बनेर, जसरी त्यो पानी चाहिँ नि ऊ जस्तो आकार पनि बनिदिन्छ, ऊ चाहिँ जस्तै किसिमको आकार पनि बनिदिन्छ, गोलो, लाम्चो, तेर्सो, ठाडो, जस्तो जस्तो आकृति र आकार ऊ बनिदिन तयारी छ। ऊ चाहिँ त्यो पानीले कहिले पनि म जस्तो चाहिँ बन्छु भनेर उसले भन्दै भन्दैन। त्यसकारण त ऊ कति शक्तिशाली छ।
यो चाहिँ नि जगतमा चाहिँ नि यदि त्यो प्रयत्न जुन हामीले अहिले गरिरहेको छौँ, गर्छौँ, त्यो प्रयत्न शिथिलता भन्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। त्यो जिद्दी गर्ने जुन प्रयत्न हो, त्यो प्रयत्नलाई चाहिँ शिथिल भन्नुको मतलब बस छोडिदिनु, नगरिदिनु, गर्दै नगरिदिनु, जिद्दी नगरिदिनु। गर्नु त गर्नुपर्छ। कृष्ण त भन्नुहुन्छ एउटा मानिस भएर जन्मेपछि केही न केही त गर्नै पर्छ। मलाई केही गर्नुको जरुरत नै छैन, मैले एउटा सुदर्शन चक्र चलाइदिएँ भने यहाँ मैले जे चाहे त्यो हुन्छ यहाँ। तर पनि अर्जुन, मैले चाहिँ नि यो जगतमा के गर्नुपर्छ, मैले कर्म, मान्छे भएर आएपछि कर्म गर्नै पर्छ र म अहिले कर्म गरिरहेको छु त। प्राप्तव्य नै छैन तैपनि छु म कर्ममा भन्नुहुन्छ। मलाई कुनै पाउनु पर्ने नै छैन, किनकि म भगवान हुँ, म ईश्वर हुँ। तर मानिसको शरीर लिएर आएपछि कुनै प्राप्त गर्नुपर्ने मलाई छँदै छैन, तर पनि मैले कर्म गरिरहेको छु। किनभने एउटा मानिस बनेर जन्मेपछि चाहिँ केही न केही कर्म त गर्नै पर्छ, गर्नै पर्छ। कि त मान्छे भएर जन्मिनै भएन। यदि मान्छे भएर जन्मिसकेपछि अब मान्छेले के गर्नुपर्छ, बस त्यो कर्म त गर्नै पर्छ। त्यसकारण अर्जुन, प्राप्तव्य नै छैन तैपनि छु म कर्ममा भनेर कृष्ण भन्नुहुन्छ। त कर्म त गर्नै पर्छ यहाँ, तर साक्षी बनेर, करकलको पातको पानी जस्तो बनेर, कमलको फुल जस्तो भएर, त्यो कमलको फुल हिलोबाट जन्मिन्छ, पानीमाथि बस्छ, अलिकति पनि हिलो लाग्दैन, पानीले अलिकति पनि छुँदैन उसलाई चाहिँ नि। यदि त्यसरी चाहिँ कर्म गर्न सक्यो, त्यसरी जीवन जिउन सक्यो भनेदेखि चाहिँ अब यहाँ त यस्तो मिठो, यति सुन्दर, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द छ। त हामी यस्तो कर्म गरौँ, प्रयत्नलाई शिथिल बनाउँदै यो बाठो, यो बठ्याइ, यो अहङ्कार, यो जिद्दीपनलाई चाहिँ नि हामी छोड्ने कोसिस गरौँ, यसलाई शिथिल बनाउने कोसिस गरौँ, अनि बल्ल हाम्रो आसन सिद्धि हुन्छ। हस् त, त्यो हामी अभ्यास गर्ने कोसिस गरौँ। आजलाई बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।